ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल असार 28 गते मंगलबार, तारिक छ 12.07.2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे, कुनै पनि देहधारीसँग दैहिक प्यार नगर। कुनै पनि देहधारीसँग दैहिक प्यार नगर। एक बाबासँग प्यार गर। एक बाबासँग प्यार गर। अशरीरी बन्ने पूरा पूरा अभ्यास गर। अशरीरी बन्ने पूरा पूरा अभ्यास गर। मिठे बच्चे, कुनै पनि देहधारीसँग दैहिक प्यार नगर, एक बाबासँग प्यार गर। अशरीरी बन्ने पूरा पूरा अभ्यास गर। प्रश्न, रहमदिल बच्चाहरूको कर्तव्य के हो? रहमदिल बच्चाहरूको कर्तव्य के हो? रहमदिल बच्चा, रहमदिल बच्चाले के गर्छ? उसको कर्तव्य के हो? बाबाले सोध्नुभयो।
सेवा गर्नु र अरूको कल्याण पनि गर्नु। रहमदिल भन्नेबित्तिकै भित्र आत्मीयता रहन्छ र अनि अरूको सेवा कसरी गरौँ, कल्याण कसरी गरौँ भन्ने भावना आइरहन्छ रहमदिल बच्चाहरूको। र रहमदिल बच्चाहरूको विशेषता नै अर्काको कल्याण गर्ने नै हुन्छ।
अच्छा, उत्तर, कसैले फाल्तु कुरा गर्यो, कसैले फाल्तु कुरा गर्यो भने उसको फाल्तु कुरा नसुन। कसैले फाल्तु कुरा गर्यो भने उसको फाल्तु कुरा नसुन। उसको कल्याण अर्थ ठुलोलाई सुनाउनु। उसको कल्याण अर्थ ठुलोलाई सुनाउनु यो रहमदिल बच्चाहरूको कर्तव्य हो। यो रहमदिल बच्चाहरूको कर्तव्य हो। जसमा कुनै पुरानो बानी छ, जसमा कुनै पुरानो बानी छ त्यसलाई मेटाउन सहयोगी बन्नु नै रहमदिल बन्नु हो। जसमा कुनै पुरानो बानी छ त्यसलाई मेटाउन सहयोगी बन्नु नै रहमदिल बन्नु हो। रहमदिल बच्चाको कर्तव्य बाबाले के भन्नुभयो? कसैले फाल्तु कुरा गर्छ हैन, आपसमा फाल्तु कुराहरू गरिरहेको छ भने बाबा भन्नुहुन्छ उसको फाल्तु कुरा नसुन। कसैले सुनाउन पनि खोज्छ हैन, फाल्तु कुराहरू नै सुनाउन खोज्छन् यताउताको फाल्तु कुराहरू। त उसको कल्याण अर्थ बाबा भन्नुहुन्छ ठुलोलाई सुनाउनु, हैन। कसैको कमी कमजोरी हुन्छ, अब त्यो कमी कमजोरीको लाई परिवर्तन गर्नेको भावना राखेर कसैले ठुलोलाई सुनाइदिन्छ, सुनाउँछ भने हैन, त्यसबाट ठुलोबाट फेरि उसलाई सावधानी मिल्छ भने त्यो रहमदिल बच्चाको कर्तव्य हैन, सावधानी दिलाउनु, हैन, एकअर्कालाई सावधानी दिलाउनु, हैन। अब कोही कोही आत्माले त त्यसलाई सकारात्मक पनि लिन्छ, पोजिटिभ लिन्छ, हैन। अब कमी कमजोरीहरू कहाँ गयो, गयो त कहाँ गयो, ठुलो ठाउँमा गयो मान गयो हैन, त भन्छ नि मैला फाल्यो त कहाँ फाल्यो, चारैतिर फाल्नुभन्दा हैन डस्टबिनमै फालेको ठिक हो नि, होइन? हो कि होइन? त ठुलोलाई फाल्नु सुनाउनु भनेको त ठुलोबाट केही सावधानी उसलाई मिल्ला, उसको जीवनमा पनि हैन परिवर्तन आउला भन्ने हैन शुभ भावना राखेर ठुलोलाई सुनाउनु त यो एउटा रहमदिल बच्चाहरूको कर्तव्य हो। बाँकी चारैतिर सुनाउने होइन फेरि, हैन। यो होइन कि ठुलोलाई नि सुनाउने फेरि चारैतिर अरूलाई पनि सुनाउने, हैन। त चारैतिर सुनाउनु भनेको त फेरि कल्याणको भावना भएन नि, हैन। त बाबा भन्दै हुनुहुन्छ उसको कल्याण अर्थ ठुलोलाई सुनाउनु, हैन, यो रहमदिल बच्चाहरूको कर्तव्य हो। त जसमा कुनै पुरानो बानी छ, पुरानो संस्कार छ, त्यसलाई मेटाउन सहयोगी बन्नु नै रहमदिल बन्नु हो। दोस्रो प्रश्न छ, कुन चाहिँ टाइटल कुनै देहधारीलाई दिन सकिँदैन? कुन चाहिँ टाइटल कुनै देहधारीलाई दिन सकिँदैन तर ब्रह्मा बाबालाई दिन सकिन्छ? तर ब्रह्मा बाबालाई दिन सकिन्छ। कुन चाहिँ टाइटल भन्नु बाबाले कुनै देहधारीलाई दिन सकिँदैन।
श्री
यो कलियुगी दुनियाँमा कोही मनुष्य आत्मालाई त्यो टाइटल दिन सकिँदैन, तर ब्रह्मा बाबालाई दिन सकिन्छ।
सर्वश्रेष्ठहरूको लागि प्रयोग गरिने श्री भन्ने जुन सम्मानवाचक शब्द छ त्यो मात्रै उहाँहरूलाई दिन सकिन्छ, मनुष्यलाई दिन सकिँदैन। अहिलेका मनुष्यहरूले त्यो प्रयोग गरिरहन्छन्।
अच्छा, उत्तर छ, बाबा भन्नुहुन्छ श्रीको टाइटल, श्री, श्री भनेको
श्रेष्ठ। श्रेष्ठ।
श्रेष्ठ, हैन। श्रीको टाइटल अहिलेको दुनियाँमा कुनै मनुष्यलाई श्रीको टाइटल दिन सकिँदैन। कोही श्रेष्ठ छ त? श्रेष्ठ छ कि छैन?
जतिसम्म पावन छन् तिनीहरू पावन हुँदैन, अरूसँग श्रेष्ठ।
त्यो कलियुगमा छैन।
हजुर, कलियुगमा कोही श्रेष्ठ छ त?
छैन।
छैन। बाबा भन्नुहुन्छ त अहिलेको दुनियाँमा कोही पनि देहधारीलाई यो श्रीको टाइटल दिन सकिँदैन, किनकि श्री अर्थात् श्रेष्ठ पवित्रलाई भनिन्छ, श्रेष्ठ पवित्रलाई भनिन्छ। श्री अर्थात् श्री कसलाई भनिन्छ? श्रेष्ठ पवित्रलाई भनिन्छ। कुनै पनि देहधारी मनुष्यलाई यो टाइटल दिन सकिँदैन, हैन। कुनै पनि देहधारी मनुष्यलाई यो टाइटल दिन सकिँदैन। किन? किन?
अहिलेका मान्छे श्रेष्ठै छैन।
मनुष्यहरू श्रेष्ठ र पावन हुँदैन।
पावन।
किन यो टाइटल दिन सकिँदैन? किनकि भ्रष्टाचार विकारबाट जन्म लिन्छन्। किनकि भ्रष्टाचार विकारबाट जन्म लिन्छन्। ब्रह्मा बाबालाई श्री भनिन्छ। ब्रह्मा बाबालाई के भनिन्छ? श्री भनिन्छ, किनकि यिनको यो अलौकिक जन्म हो। ब्रह्मा बन्न साथ ब्रह्मा बाबाको जीवनमा सम्पूर्ण रूपबाट के आयो? पवित्रता आयो, श्रेष्ठता आयो, हैन। त्यसकारणले पिता श्री ब्रह्मा भनिन्छ। त पिता श्री अहिलेको दुनियाँमा हैन कोही पनि आत्मालाई कोही पिता नै हो भने पनि, पिता नै छ भने पनि पिता श्री भन्न नि सकिँदैन, माता श्री भन्न पनि सकिँदैन। र आजभोलि त ती शब्दहरूको प्रयोग पनि हुँदैन। हुन्छ त? हुन्छ।
बोलाउने क्रममा एकअर्कालाई पिताश्री माताश्री भन्ने चलन छ?
त्यो पनि छैन अहिले।
के भन्छन् हैन, कसरी बोलाउँछन्?
अहिले पनि।
आजभोलिका शब्दहरू कस्ता छन् कलियुगी दुनियाँका, हैन? त सायद त्यो श्रेष्ठता समाप्त हुँदै गयो, कर्ममा भ्रष्टता आउँदै गएपछि हैन, श्रेष्ठता, आचरण, पवित्रता, शुद्धता सबै समाप्त हुँदै गएपछि शब्द पनि त्यस्तै खालका जन्मिँदै जाँदो रहेछन्, हैन? द्वापर युगको सुरुवातमा पनि यस्ता खालका शब्दहरू हुन्थेनन्, जुन शब्दहरू आजको दुनियाँमा एकअर्कालाई सम्बोधन गर्दाखेरि प्रयोग गरिन्छ। बोलाउँदाखेरि मातापिताले छोराछोरीलाई, छोराछोरीले मातापितालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, हैन, बोलाउने क्रममा, सम्बोधन गर्ने क्रममा जस्ता शब्दहरू प्रयोग गरिन्छ, ती शब्दहरू बाबा भन्नुहुन्छ द्वापर युगमा पनि थिएनन्। त्यति बेलाका शब्दहरू पनि हैन रोयल थिए, अलि पवित्र थिए, शुद्धता हैन झल्काउनेवाला थिए। तर जति जति कर्ममा मनुष्यको एउटा भ्रष्टता आउँदै जान्छ, संस्कार विचार विकारी बन्दै गएपछि शब्दहरू पनि त्यस्तै पतित खालका शब्दहरू जन्मिँदै जाँदा रहेछन्। त्यही भएर आजभोलि त्यस्ता खालका शब्दहरूको उपयोग पनि हुँदैन, हैन? बोल्दा उपयोग हुँदैन, तर लेख्दाखेरि सबैलाई फेरि के चाहियो? श्री चाहियो, ज्यू चाहियो। तर आजभोलि बाबाले भन्नुहुन्छ श्री कसैलाई पनि भन्न सकिँदैन। ब्रह्मा बाबालाई मात्रै श्री भन्न सकिन्छ, किनकि यो ब्रह्मा बाबाको अलौकिक जन्म हो। यस कलियुगमा भइकन पनि हैन केवल ब्रह्मालाई मात्रै श्री भन्न सकिन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ हैन, ब्रह्मा बाबालाई श्री भनिन्छ किनकि यो अलौकिक जन्म हो। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल, जहाँ सुख चैन मिले। ओम शान्ति। बच्चाहरूले अब बुझेका छन्, अर्थात् समझदार बनेका छन्। अवश्य पहिला बेसमझ थिए, यो पनि समझमा आउँदैन, यो पतित दुनिया हो र यहाँ नै देवी देवताहरूको राज्य थियो। हैन, यो दुनिया पतित हो र यहाँ नै फेरि देवी देवताहरूको राज्य थियो। त्यसमा पावन सुखी देवी देवता थिए, त्यसमा पावन सुखी थिए। जब दुनिया पावन थियो त सबै के थिए? सुखी थिए, हैन, सबै देवी देवता थिए, त त्यसमा दुःखको कुरा थिएन। तर शास्त्रहरूमा कति कुरा सुनेको हुनाले यो पनि समझमा आउँदैन, स्वर्गमा सदैव सुख थियो। शास्त्रमा कति कुरा सुनेको हुनाले फेरि यो समझमा आउँदैन कि स्वर्गमा सुख थियो त त्यो सधैँको सुख थियो, किनकि स्वर्गको बारेमा पनि त विविध कुराहरू सुन्दै आए नि त शास्त्रमा, हैन? के के सुन्दै आए, देवताहरूले पनि यस्तो गरे उस्तो गरे, धेरै प्रकारका कुराहरू, हैन? आचरणका कुराहरूमा पनि यदि हेर्ने हो भने देवताहरूलाई पनि अनेक लान्छन लगाइदिएका छन्, हैन? यस्तो खालको कर्म गरे, हैन, भन्ने किसिमका लान्छनाहरू लगाइदिएका छन्। अब असुरहरूले आएर आक्रमण गरे, असुरहरूले बार बार आक्रमण गर्थे, युद्ध हुन्थ्यो, लडाइँ हुन्थ्यो, यस्ता खालका कुराहरू पनि फेरि हैन वर्णन गरिएका छन्, जसले गर्दा मनुष्यको यो समझमा आउँदैन कि स्वर्गमा सुख थियो त त्यो सुख सदैव सुख थियो। स्वर्गको बारेमा कसैलाई थाहा छैन। सम्झिन्छन् त्यहाँ पनि दुःख थियो। यो हो अज्ञानता। अहिले तिमी बच्चाहरू समझदार बनेका छौ। बाबाले आएर सम्झाउनु भएको छ, उहाँको श्रीमतमा चलिरहेका छौ। यो पतित दुनिया हो, स्वर्ग पावन दुनिया थियो। यो पतित दुनिया हो, स्वर्ग के थियो?
भावन दुनिया थियो।
पावन दुनिया थियो। पावन दुनियामा पनि दुःख भए त फेरि दुःखको दुनिया नै भनिन्छ। पावन दुनियामा पनि दुःख भएपछि फेरि त्यसलाई पनि के भनियो? दुःखको दुनिया नै भनियो। फेरि गीत पनि गलत हुन जान्छ। गीतमा के सुन्यो? यसो पाप की दुनिया से, हैन? त जहाँ सुख चैन मिलोस् त्यो दुनियामा लैजाऊ भनेर गीत बनेको छ। अब त्यहाँ पनि फेरि दुःख भए त बाबा भन्नुहुन्छ दुःखकै दुनियाँ भयो। त।
त दुःखको दुनियाँमा लैजाऊ भनेर त कसैले गीत बनाउँदैन नि, हैन? सुखको दुनियाँ थियो तब त फेरि गीत बन्यो नि। त बाबा भन्नुहुन्छ, भन्छन् पनि, हे बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ आराम सुख चैन छ। बच्चाहरूलाई यो पनि थाहा छ स्वर्ग सुनको चरा थियो, देवी देवताहरू थिए, कहिले पनि कसैलाई दुःख दिँदैनथे, हैन? भनिन्छ नि स्वर्ग दुनियाँ सुनको चरा जस्तै थियो, हैन? भनिन्छ त्यहाँ सबै कुरा पर्याप्त मात्रामा थियो, कसैले कसैलाई कहिले पनि दुःख दिँदैनथे। गायन पनि छ, के गायन छ? फेरि पनि शास्त्रहरूमा यस्तो कुरा लेखिएको छ, सुनको चरा थियो भनेर गायन छ। फेरि पनि शास्त्रहरूमा यस्तो कुरा लेखिएको छ जसकारण यो हैन सम्झिन्छन् यो परम्परादेखि चल्दै आएको हो। कृष्णमाथि पनि झुटो कलङ्क लगाइदिएका छन्। भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, भन्छ नि, जस्तो दृष्टि त्यस्तै सृष्टि। मनुष्यको आफ्नो दृष्टि हैन वृत्ति सबै के बन्दै आयो? पतित बन्दै आयो। बाबा भन्दै हुनुहुन्छ कालो दृष्टि भएपछि, पतित दृष्टि भएपछि, हैन विकारी दृष्टि भएपछि, हैन देवताहरूलाई पनि त्यस्तै खालको कलङ्क लगाइदिन्छन्, उनीहरूले पनि यस्तो गरेका थिए भनेर हैन उनीहरूमा पनि त्यस्तो खालको लान्छना लगाइदिन्छन्, आरोप लगाइदिन्छन्। त जस्तो दृष्टि त्यस्तै सृष्टि। सम्झिन्छन् सारा सृष्टि नै पतित छ। यस समयमा उनीहरूको दृष्टि नै पतित छ, त्यसैले सारा सृष्टिलाई नै के ठान्छन्? पतित ठान्छन्, पतित सम्झिन्छन्, हैन? सारा सृष्टि नै पतित छ भन्ने ठान्छन्। किन ठान्छन्? किनकि उनीहरूको दृष्टि नै के छ? पतित छ। त सम्झिन्छन् परम्परादेखि पतितपना चल्दै आएको हो। देवताहरूको पालामा पनि यस्तो हुँदै आएको भन्छन् नि, पतितपना बाबाले भन्नुहुन्छ परम्परादेखि चल्दै आएको भन्छन्। अब तिमी बच्चाहरूलाई समझ आउँदै गइरहेको छ, तिमी बच्चाहरूमा यो समझ आउँदै गइरहेको छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। परमपिता परमात्माको बच्चाहरूलाई डाइरेक्सन मिल्छ। के डाइरेक्सन मिल्छ? बाबाको डाइरेक्सन के छ भन्नु त?
मलाई याद गर, मनमा गर।
बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, सबै आत्माहरू पतित छन्, त्यसैले पतित आत्मा पुण्य आत्मा भनिन्छ। बाबाले आत्माहरूसँग बसेर कुरा गर्नुहुन्छ। बाबाले जब कुरा गर्नुहुन्छ, मुरली चलाउनुहुन्छ, त के देख्नुहुन्छ बाबाले?
आत्मा सँग।
आत्मा।
के देख्नुहुन्छ होला? आत्मा देख्नुहुन्छ, पक्का हो नि। त सुन्नेवालाले पनि के ठान्न पर्यो त फेरि आफूलाई? आत्मा सम्झिन पर्यो नि। बाबाले हाम्रो शरीरलाई हेरेर त कहिले पनि वाणी चलाउनुहुन्न, हैन? हामी कस्तो छौँ, कालो छौँ, गोरो छौँ, हैन, दुब्लो छौँ, पातलो छौँ, कुरु हैन सुन्दर छौँ, कुरूप छौँ, त यो त बाबाले हेर्नुहुन्न। बाबाले त हरेकको के गर्नुहुन्छ, हैन, आत्मालाई देखेर नै वाणी चलाइरहनु भएको छ। शिक्षा दिनुहुन्छ बाबाले, हामीलाई सावधानी दिनुहुन्छ, त्यसमा कल्याणको भावना राखेर आत्मा देखेर नै कुरा गर्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी मेरा अविनाशी सन्तान हौ। फेरि मम्मा बाबा पनि भन्छौ। यस दुनियाँमा कसैलाई पनि पिताश्री भन्न सकिँदैन। श्री मतलब श्रेष्ठ, एउटा पनि मनुष्य श्रेष्ठ छँदै छैन। अहिलेको दुनियाँमा कोही मनुष्य श्रेष्ठ छ? त्यही भएर आजभोलि श्री लेख्ने चलन नै हराएको छ, होइन? अफिसियल कुराहरूमा, होइन? त बाबा भन्दै हुनुहुन्छ, हैन, एउटा पनि व्यक्ति आजभोलि श्रेष्ठ छन् त छैन। श्री भनेको श्रेष्ठ, श्री हैन, एउटा पनि मनुष्य श्रेष्ठ छैन। यो त एकको नै महिमा हुन सक्छ। यहाँ त सबै भ्रष्टाचारबाट पैदा हुन्छन्, त्यसैले श्री भन्न सकिँदैन। के भन्न सकिँदैन? भ्रष्टाचारबाट पैदा हुने कुनै पनि व्यक्तिलाई, कुनै पनि हैन आत्मा होस्, कुनै भने जति नै अब भन्नु न, बा ठुलो व्यक्ति नै किन नहोस् अहिलेको दुनियाँमा, ठुलो व्यक्ति भनेर भनिन्छ नि। अब ठुला ठुला व्यक्तिहरूलाई श्री भन्ने चलन हुन्छ। अब कतिले त धर्म नेताहरूले त कत्रो कत्रो टाइटल लिएर बसेका छन् हैन, एउटा श्री मात्रै होइन हैन, कतिवटा श्री हैन, कतिवटा श्री 1000 हैन, 1008 को हैन टाइटल लिएर आउँछन्। बाबा भन्दै हुनुहुन्छ अब त्यो 1008 श्री कोही छ त यो दुनियाँमा?
छैन।
यो त एकको नै महिमा हुन सक्छ। देवताहरूको अगाडि पनि केवल एउटा मात्रै श्री लाग्छ हैन, भने अहिलेको दुनियाँको मनुष्य आत्माहरूको अगाडि हैन कतिवटा श्री लगाएर बसेका छन्। यहाँ त सबै भ्रष्टाचारबाट पैदा हुन्छन्, त्यसैले श्री भन्न सकिँदैन। हुन त तिमीले यिनलाई यस समयमा भन्छौ किनकि सन्यास गरेका छन् श्रेष्ठ बन्नको लागि। तिमीलाई थाहा छ अब हामी फरिस्ता बन्दैछौँ। भ्रष्टलाई श्री भन्न सकिँदैन। श्री लक्ष्मी, श्री नारायण, श्री राधा, श्री कृष्ण भन्छन्। मन्दिरहरूमा पनि उनीहरूको महिमा गाउँछन् हैन, मन्दिरहरूमा पनि हैन उनीहरूको महिमा गाउँछन्। आफूलाई श्रेष्ठ भन्न सक्दैनन्। मन्दिरमा जाँदा आफूलाई म भ्रष्ट छु भन्छन्
पापी हो।
हैन, बाहिर आएपछि फेरि म भ्रष्ट हुँ कसैले भन्छ? भन्दैन हैन। म त एकदम ठुलो मान्छे हुँ, म ठिक छु, म राइट छु, म हैन उच्च हुँ भनेर फेरि बाहिर आएपछि भन्न थाल्छन् हैन। त बाबा भन्दै हुनुहुन्छ देवी देवताहरूको अगाडि जब जान्छन् त कसैले पनि आफूलाई श्रेष्ठ भन्न सक्दैनन्। त अहिले तिमी बच्चाहरूले बुझेका छौ दुनियाँ श्रेष्ठ थियो, शुद्ध सृष्टि थियो, अहिले सृष्टि पतित छ। पतितलाई नै भ्रष्टाचारी भनिन्छ। उनीहरूले भ्रष्टाचारीलाई श्रेष्ठ बनाउनको लागि सभा गर्छन्। तर दुनियाँ नै भ्रष्टाचारी छ भने कसैले कसैलाई श्रेष्ठाचारी बनाउन कसरी सक्छ?
भ्रष्टाचार
सभा सम्मेलन आदि गर्छन्, भ्रष्टाचारलाई समाप्त गर्ने भन्छन्, सभा आदि लगाउँछन्, सम्मेलन गर्छन्।
भ्रष्टाचारी छ।
बाबा भन्नुहुन्छ दुनियाँ नै भ्रष्टाचारी छ। जसले भ्रष्टाचार हुन हुँदैन भनेको हुन्छ ऊ आफैले पनि भ्रष्टाचार गरिरहेको हुन्छ हैन। जसले चाहिँ हैन सिगरेट खान हुँदैन, रक्सीमा माछा मासु खान हुँदैन भनेर सल्लाह दिन्छ, ऊ आफैले पनि खाइरहेको हुन्छ, हो कि होइन? जसले हिंसा गर्न हुँदैन भन्छ उसले आफैले पनि के गरिरहेको हुन्छ? हिंसा गरिरहेको हुन्छ। जसले नारीको सम्मान गर्नुपर्छ भनेर भाषण गरेका हुन्छ उसले आफ्नै घरमा भएका नारीहरूलाई सम्मान दिन सकिरहेको हुँदैन हैन। त बाबा भन्दै हुनुहुन्छ त यो दुनियाँ नै अहिले के छ त? भ्रष्टाचारी छ भने कसैले कसैलाई श्रेष्ठाचारी बनाउन कसरी सक्छ? वास्तवमा यो रावण राज्य हो, जसकारण रावणलाई वर्ष वर्ष जलाउँछन्, तर जल्दै जल्दैन फेरि उठ्छ हैन, जल्दै जल्दैन फेरि उठ्छ।
फेरि जल्ने
जलाउँछन्, वर्ष वर्ष जलाउँछन्, फेरि जलिसकेको भए त फेरि किन उठ्थ्यो र? त जल्दै जल्दैन, त्यही भएर त फेरि उठ्छ। त यो पनि मनुष्यहरूको समझमा आउँदैन। जसलाई जलाइदियौँ उसलाई फेरि हामीले नयाँ किन बनाउँछौँ? अघिल्लो वर्ष जलाइसकेको हो नि हैन, अघिल्लो वर्ष जलाइसकेको हो त फेरि बाबा भन्नुहुन्छ अर्को वर्ष फेरि अर्को पुतला किन बनाउँछ? फेरि नयाँ पुतला बनाएर फेरि त्यो रावण जलाउने भनेर हैन, रावणको दहन गर्ने भनेर त्यो फेरि नयाँ कार्यक्रम किन ल्याउने, नयाँ पुतला किन बनाउने?
प्रोडक्सन।
बाबा भन्दै हुनुहुन्छ उसलाई जलाइदिइसक्यो त उसलाई फेरि नयाँ किन बनाउँछौ? त यसबाट सिद्ध हुन्छ रावण राज्य गएको छैन। स्वर्गमा जब राम राज्य हुन्छ त्यहाँ त पुतला निकाल्दैनन्, पुतला निकाल्छन् स्वर्गमा। भन्छन् रावणलाई जलाइदियो, जलाइयो फेरि लङ्कालाई लुटियो, रावणलाई जलाइयो फेरि लङ्कालाई लुटियो। रावणको लङ्का सुनको बताउँछन्, तर यस्तो होइन, यो सारा दुनियाँ त लङ्का हो।
हैन, लङ्काको पनि एउटा छुट्टै कहानी बताउँछन् के भक्तिमा, कसरी लङ्का भयो, कसरी रावणको त्यहाँ चाहिँ राज्य भयो भन्ने कुरा बताउँछन्। त बाबा भन्नुहुन्छ अन्तिममा आएर रावणलाई मारियो, रावणलाई जलाइयो, फेरि लङ्कालाई लुटियो, हैन, सुनको लङ्का थियो भनेर भन्छन्। तर यस्तो होइन, बाबा भन्नुहुन्छ यो सारा दुनियाँ नै के हो त अहिले?
लङ्का
लङ्का हो। जहाँ हरेकको मनमा, हरेकको दिल दिमागमा हैन के छ? रावणको राज्य छ।
राज्य छ। हरेक
मनमा पनि रावण बसेको छ नि त। बस्ने कहाँ हो त रावण? त्यो मनमै त बसेछ नि, बाहिरबाट त देखिँदैन होइन, तर व्यवहारमा जब आउँछ भने जस्तो हैन, जब हुँदैन त रावण कहाँबाट देखिन्छ?
मनमै हो।
मुखबाट देखिन्छ, आँखाबाट देखिन्छ, हैन, हातबाट देखिन्छ, हैन, व्यवहार वाणीबाट, जिब्रोबाट देखिन्छ। यी सबै इन्द्रियहरूबाट रावणको झल्को देखिन्छ। रावण छ भन्ने कुरा देखिने आधार भनेको के हो त? इन्द्रियहरू, हैन। तर बाबाले भन्दै हुनुहुन्छ अहिले त सारा दुनियाँ नै के हो त? लङ्का हो। रावण राज्यमा त सबै छन्, त्यो श्रीलङ्का त टापु हो नि, देखाइएको पनि छ भारतको पुच्छरमा, हैन। नक्सामा लङ्कालाई कहाँ देखाउँछ? श्रीलङ्कालाई, हैन, भारतको लास्टमा देखाउँछ नि, एकदम तल पछाडिपट्टि लास्टमा। तर केवल त्यसमा मात्र त रावण राज्य छैन नि।
सारा संसारमै छ, सारा दुनियाँमै छ।
त्यो श्रीलङ्का जहाँ देखाइन्छ केवल त्यहीँ मात्रै रावणको राज्य त छैन नि, रावण राज्य त सारा विश्वमा छ। यो पनि तिमीले बुझेका छौ। कलेजमा कुनै बेसमझ गएर बस्यो भने के बुझ्न सक्छ?
केही बुझ्दैन।
बुझ्दै नबुझ्ने मान्छेलाई बुझेको यहीँ कोर्स नगरेको मान्छे यहाँ आयो भने कहाँ बुझ्नु?
केही पनि बुझ्दैन, वेस्ट अफ टाइम गर्छ। यो ईश्वरीय कलेज हो, यसमा नयाँ मानिसले केही पनि बुझ्न सक्दैनन्। 7 दिन क्वारेन्टाइनमा बसाउनु पर्ने हुन्छ।
ठ्याक्कै कुरा आयो नि।
के गर्न पर्यो? 7 दिनसम्म क्वारेन्टाइनमा बसाउनु पर्ने हुन्छ, जबसम्म लायक बन्दैन।
अहिले कलेज।
फेरि पनि असल मानिस, बाबा भन्नुहुन्छ असल मानिस धार्मिक विचार भएको छ भने उसँग सोध्नुपर्छ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? उहाँ त हुनुहुन्छ आत्माहरूका पिता र प्रजापिता पनि त बाबा हुन्। यी पोइन्ट धेरै राम्रा छन्, तर बच्चाहरू अझै त्यति हर्षित हुँदैनन्। बाबा भन्नुहुन्छ तिमीलाई नयाँ नयाँ पोइन्टहरू सुनाउँछु जसबाट तिमीलाई नशा चढोस्, कसैलाई बुझाउने युक्ति आओस्। फरम भराउने कपीमा पहिले यो प्रश्न लेख्नुपर्छ, हैन? फरम भराउने कपीमा पहिले यो प्रश्न लेख्नुपर्छ भन्ने छन् परम पिता त पिता हुनुहुन्छ नि। त्यति बेला सर्वव्यापीको ज्ञान उड्छ। तिमीले प्रश्न सोध्यौ भने भन्ने छन् उहाँ त बाबा हुनुहुन्छ, उहाँ त बाबा हुनुहुन्छ, हामी सबै सन्तान हौँ। यति मानेपछि झट्ट लेखाइहाल्नुपर्छ। प्रजापिताका पनि त बच्चाहरू ठहरिए, प्रजापिताका पनि त बच्चाहरू ठहरिए। शिव हुनुभयो दादा र यी हुन् बाबा। शिव बाबा त स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, त्यसैले अवश्य उहाँबाट नै वर्षा मिल्छ। सहजभन्दा सहज कुरा निकाल्नुपर्छ, धेरै सहज छ। मित्र सम्बन्धीहरूको पासमा पनि जाऊ र उनीहरूलाई पनि यो सम्झाऊ। यो त नशा छ नि, हामीले बाबाद्वारा शिव बाबाको वर्षा पाउँछौँ, बापदादाद्वारा वर्षा पाउँछौँ, माताद्वारा वर्षा मिल्दैन, माताद्वारा वर्षा मिल्न सक्दैन। बाबालाई नै स्वर्गको स्थापना गर्नु छ नि, हैन? स्वर्गको स्थापना त कसले गर्छ, हैन? एक बाबाले गर्नु छ, किनकि बाबाले नै सबैलाई वर्षा दिलाउनुहुन्छ, माताको द्वारा त वर्षा मिल्ने कुरा हुँदैन। उहाँ नै मालिक बन्नुहुन्छ। जस्तै उनलाई पितासँग वर्षाको हक हुन्छ, त्यस्तै नाति नातिनाहरूको पनि हक हुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा के भन्नुहुन्छ? मलाई याद गर। मैले त भन्दिनँ यस देहधारीलाई याद गर, बाबाले सम्मुख कुरा गरिरहनु भएको छ। कल्प पहिला पनि यसरी नै सम्झाउनु भएको थियो। वर्षा पनि तिमीलाई बापदादाद्वारा नै मिल्छ, हैन? सतयुगको वर्षा कसको द्वारा मिल्छ? बापदादाद्वारा नै मिल्छ। यस्तो होइन मम्मासँगबाट मिल्छ। तिमीलाई देह अभिमान धेरै आउँछ। बाबा के भन्दै हुनुहुन्छ? देह अभिमान धेरै आउँछ। देहधारीहरूसँग नै लभ हुन्छ। प्यार कोसित छ बढी, हैन? देहधारीहरूसित छ। त्यो जोसित धेरै प्यार हुन्छ उसैको धेरै याद आउने त हो नि, हैन? आसक्ति जहाँ हुन्छ, जहाँ लगाव हुन्छ, उसैको नै धेरै याद आउँछ। त बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमी नाङ्गै आएका थियौ, फेरि पाठ खेल्दै खेल्दै 84 जन्म पुरा गरेका छौ। अहिले म भन्छु तिमीलाई फर्केर जानु छ। कहाँ जानु छ? फर्केर कहाँ जाने? आफ्नो घर जानु छ। म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। देहधारीलाई याद गरेर विकर्म विनाश
हुँदैन।
हुँदैन। देहधारीलाई याद गरेर जब विकर्म विनाश हुँदैन भने किन देहधारीलाई याद गर्छ? विकर्म विनाश पनि गर्नु छ, फेरि याद पनि देहधारीलाई गरिरहेको छ, अझै फेरि झन् विकर्म बढ्छ। देहधारीलाई याद गरेपछि त अझै झन् के हुन्छ? विकर्म झन् बन्न जान्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिम्रो विकर्म विनाश त देहधारीलाई याद गरेर हुनेवाला छैन। तिमीले प्रतिज्ञा गर्छौ, बाबा मैले हजुरलाई नै याद गर्नेछु। तिमीलाई यस पुरानो दुनियाँमा अब रहनु नै छैन। यस पुरानो दुनियाँमा अब रहनु नै छैन, यसमा कुनै चयन छैन। त्यसैले भन्दछौ पनि यस्तो ठाउँमा लैजानुहोस् जहाँ सुख चयन मिल्छ। यस्तो ठाउँमा लैजानुहोस् जहाँ हैन के मिलोस्? सुख मिलोस्, चैन मिलोस् भनेर हैन गीत गाउँछन्। तिमीले भन्दछौ हामी पहिला जान्छौँ शान्तिधाम, जहाँ शान्ति नै शान्ति हुन्छ। फेरि जानेछौँ शान्तिधामबाट फेरि कहाँ जानेछौँ? त्यहाँदेखि सुखधाममा, जहाँ शान्ति र सुख दुवै हुन्छ। सुखधाममा शान्ति पनि हुन्छ भने सुख पनि हुन्छ। जब दुःख हुन्छ अनि अशान्ति हुन्छ। सुखमा त शान्ति हुन्छ नै, हैन? सुखमा सुख भएपछि त शान्ति त हुन्छ नै, तर त्यो शान्ति हुँदैन, हैन? कस्तो शान्ति हुँदैन?
सुख
बाबा भन्नुहुन्छ सुखमा त शान्ति हुन्छ नै, तर त्यो शान्ति हुँदैन। कुन शान्ति हुँदैन?
शान्ति धाममा
जुन शान्ति हैन शान्तिधाममा हुन्छ, हैन, त्यो शान्ति हुन सक्दैन। शान्तिधाम हो आत्माहरूको स्वीट होम। बाबा सारा आदि मध्य अन्त्यलाई जान्नेवाला हुनुहुन्छ। अब तिमी बच्चाहरूको धन्दा नै हो। के हो धन्दा? पढ्नु र पढाउनु। आफ्नो शरीर निर्वाह अर्थ कर्म पनि गर्नु छ। तिमीलाई थाहा छ हामी यस मृत्युलोकबाट शान्तिधाम हुँदै कहाँ जान्छौँ? यस मृत्युलोकबाट शान्तिधाम हुँदै कहाँ जान्छौँ? अमरलोकमा जान्छौँ, हैन? यो मृत्युलोकबाट हैन अमरलोकमा जान्छौँ। शान्तिधाम भएर बल्ल जान पाइयो। पहिला त कहाँ जानु पर्यो? शान्तिधाममा नै जान पर्यो। यो बुद्धिमा याद राख्नुपर्छ, मृत्यु नहुँदासम्म पढ्नु नै छ। यो त याद गर्न सक्छौ नि। अब हामी जानु छ आफ्नो घर। यो दुनियाँ यो सबै थोक छोड्नुपर्छ, खुसी हुनुपर्छ। यो बेहदको नाटकको रहस्य पनि बुझेका छौ। हदको नाटक पुरा भएपछि कपडा फेरेर घर जानुपर्छ। हदको नाटक पुरा भएपछि के गर्नुपर्छ? कपडा त फेर्न पर्यो नि। आत्माले यो कपडालाई, शरीर रूपी कपडालाई फेरेर घर जानुपर्छ। त्यसै गरी अब हामी पनि जानु छ। जसरी स्थूल रूपमा नाटक हुन्छ नि, हैन, एक्टरहरूले के गर्छन्, आफ्नो पार्ट नाटक पुरा भएपछि नाटकमा लगाउने ड्रेस छुट्टै हुन्छ। अब त्यो नाटक पुरा भएपछि फेरि कपडा फेरेर आफ्नो घर फर्किन्छन्। त्यस्तै बाबा भन्दै हुनुहुन्छ, तिम्रो पनि यो सृष्टिमा नाटक पुरा भएपछि अब फेरि शरीररूपी वस्त्रलाई यहीँ छोडेर घर जानु छ, हामी पनि जानु छ। 84 जन्मको चक्र पुरा हुन्छ। याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्। याद शिव बाबालाई नै गर्छन्। एकातिर भन्छन् पतित पावन आउनुहोस्, अर्कातिर भन्छन् फेरि के भन्छन्? एकातिर आउनुहोस् भनेर बोलाउँछन्, फेरि अर्कातिर के भन्छन्? के भनिदिन्छन्? सर्वव्यापी हुनुहुन्छ भनिदिन्छन्, हैन। अर्कातिर भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। अब सर्वव्यापी यहीँ भएपछि त फेरि आउनुहोस् भन्न किन पर्यो? यहीँ भएपछि त, हैन। भगवानले पनि गीतामा महावाक्य उच्चारण गर्नुभयो नि त, वचन दिनुभयो कि म आउँछु, जब जब धर्मग्लानि हुन्छ तब तब म आउँछु भनेर भनेपछि त ऊ आउँछु भनेपछि ऊ यहाँ छैन, कतैबाट आउने हो, अन्तैबाट आउने हो भन्ने कुरा त त्यसै पनि सिद्ध भयो नि त, हैन। यहीँ भएको भए त आउँछु भन्नै पर्दैन नि त, होइन त। बाबा भन्दै हुनुहुन्छ त्यस्तै मनुष्य आत्माहरूले पनि बोलाउँछन् आउनुहोस् भनेर एकातिर, अर्कोतिर फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। कुनै अर्थ निस्कँदैन। बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ, शान्तिधामलाई याद गर, यो दुःखधाम हो। अरू गुरु गोसाईले यो भन्न पनि आउँदैनन् सिवाय तिमी ब्राह्मण ब्राह्मणीहरू। यस दुःखधामको विनाश पनि सामुन्ने खडा छ। यो उही महाभारतको लडाईँ हो। युरोपवासी यादव पनि छन् र कौरव पाण्डव भाइ भाइ पनि छन्, एउटै घरका हुन् नि, हैन। बाबा भन्नुहुन्छ कौरव पाण्डव जो भाइ भाइ भनिन्छ, भाइ भाइ एउटै घरका हुन् नि त, एउटै घरका बाबा भन्नुहुन्छ भाइ भाइमा युद्ध हुन सक्दैन। यहाँ युद्धको कुरा नै छैन। यो पनि आश्चर्य छ नि, मनुष्यले के गर्न सक्दैन, जुन कुरा भएकै होइन। बाबा के भन्दै हुनुहुन्छ, के गर्न सक्दैन र मनुष्यले? जुन कुरा भएकै होइन त्यो पनि कुरा बनाई बनाई एकअर्काको दिललाई खराब गरिदिन्छ, हैन। अनेक बढाइ चढाइ गरेर, हैन, कुराहरू थपेर रोचक बनाएर, हैन, त्यसलाई अझ रोचक बनाउनको लागि अनेक कुराहरू थप्छन् नि। त फेरि के भन्नुहुन्छ बाबा, जो कुरा भएकै होइन त्यसमा पनि अनेक कुरा बनाएर एकअर्काको दिललाई खराब गरिदिन्छन्। व्यास भगवानको धन्दा पनि हेर कस्तो छ। मनुष्यहरूको धन्दा हो एक अर्कालाई लडाउनु। यो त एक रसम हो, सबै एक अर्काको दुश्मन बन्छन्। बच्चाहरू पनि बाबाको दुश्मन बन्न पुग्छन्। अहिले तिम्रो बुद्धिमा हेर के छ र शास्त्रहरूमा हेर के के लेखिदिएका छन्। उनीहरूको फेरि कति मान राख्छन्, धेरै परिक्रमा दिलाउँछन्। देवताहरूका मूर्तिहरूलाई पनि रथमा बसाएर धेरै परिक्रमा दिलाउँछन्। मूर्तिहरूलाई पनि के गर्छन्, हैन, रथमा बसाएर परिक्रमा गर्छन् नि, सहरको परिक्रमा गर्छन्। फेरि सबैलाई समुद्रमा हालिदिन्छन्, परिक्रमा लगाएर फेरि लगेर गङ्गाजीमा समुद्रमा, हैन, हालिदिन्छन्। मृत्युलोकको रसम रिवाज सबैको आफ्नो छ। बाबाको प्लान हेर कति विशाल छ। सबैको प्लान खतम गरेर सुखधामको स्थापना गर्नुहुन्छ, बाँकी सबैलाई शान्तिधाममा पठाइदिनुहुन्छ। तिमी बच्चाहरू हेर कसको सामुन्ने बसेका छौ? कसको सामुन्ने बसेका छौ? कसको सामुन्ने? निश्चय छ परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। यी अङ्गहरूद्वारा हामीलाई ज्ञान दिइरहनु भएको छ। यी अङ्गहरूद्वारा, ब्रह्माको मुखद्वारा हामीलाई ज्ञान दिइरहनु भएको छ। अरू कुनै यस्तो सत्सङ्ग कहाँ छ र? जहाँ स्वयं भगवानले, हैन, विदेही परमात्माले ज्ञान सुनाउनुहुन्छ, ज्ञानको सागर परमात्माले ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ अरू कुनै यस्तो सत्सङ्ग कहाँ छ र? छ कोही? अहिले बाबा सामुन्ने बसेर सम्झाउनुहुन्छ।
हाम्रो सामने को हुनुहुन्छ? बाबा। त बाबा सामुन्ने बसेर हामीलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले जान्दछौ बाबाले हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ, हामीले कानद्वारा सुन्छौँ। बाबा यस दादाको मुखद्वारा बोल्नुहुन्छ। जो रतन बाबाको मुखबाट निस्किन्छ त्यही तिमी बच्चाहरूको मुखबाट निस्किनु पर्छ। फाल्तु कुरा सुन्दा पनि सुन्नु छैन, हैन? फाल्तु कुरा सुन्दा पनि सुन्नु छैन। कसैले त बसेर खुसीले सुन्छन्, कसैको कुरा गर्न मन लाग्यो भने, कसैको कुरा चल्यो भने, हैन, ज्ञानको कुरा, हैन, कमी कमजोरीका कुरा हुन्छ नि, कमी कमजोरीको कुरा कसैले भनिदियो भने त्यसलाई चाहिँ बरु नसुन्ला, तर अर्काको कमी कमजोरी, हैन, आफ्नो कमी कमजोरी कुरा भनिदियो भने कोही सुन्न चाहँदैन, हैन त? अचम्मको छ नि, हैन? ए यो कमजोरी छ, यो छ, यस्तो छ भन्यो भने त्यहाँ जसरी हुन्छ त्यहाँबाट छिटो भागौँ, निस्कौँ, हैन? त्यो सुन्न चाहँदैन। तर बाबा भन्दै हुनुहुन्छ दुसराको कमी कमजोरीहरूको बसेर चर्चा गर्ने हो भने कति इन्ट्रेस्टेड भएर सुन्ने बानी हुन्छ, हैन? हामी हरेकमा छ कि छैन त्यो बानी, हैन? हरेकले आफूले आफूलाई हेर्न सकिन्छ, फलानाले यस्तो गर्यो त कसैले सुनिरहेछ, सुनाइरहेछ भने पनि बाबा के भन्नुहुन्छ? के भन्नुहुन्छ बाबाले? कसैले त बसेर खुसीले सुन्छन् रे, खुसी भएर अझै भन्नु न के के गर्यो उसले, के के गर्यो है भनी भनी इन्ट्रेस्ट दिएर सुन्छन्। बाबा भन्नुहुन्छ यस्तो कुरा नसुन, रहमदिल बनेर कसैमा पनि कुनै पुरानो बानी छ भने मेटाउनुपर्छ। हो हो गरेर सुन्नु हुँदैन। अँ त नि है, हो त नि है भनेर सुन्ने बानी हुन्छ नि, अगेन। अब यो कहिलेसम्मको लागि हो त? यहाँ क्लासमा बसिन्जेल त एकदमै बाबाले ठिक भन्नुभयो भने जस्तो लाग्छ नि त। जसरी फेरि हामी व्यवहारमा जान्छौँ अनि त्यही कुरा आइहाल्छ। आज दिनभरि म कसैको पनि फाल्तु कुरा गर्दिनँ, कसैको कमी कमजोरीका कुराहरू म सुन्दिनँ भन्ने सङ्कल्प लिएर यहाँबाट निस्क्यो। सबभन्दा पहिला ऊ त्यहाँ चोकमा एउटाले सुनाउन ठिक्क परेर बसेको हुन्छ। घर जाने बित्तिकै एउटा व्यक्ति आएर सुनाउन ठिक्क परेको हुन्छ, हैन? यहीँ पनि हामी सबैलाई पनि त्यो परीक्षाहरू आउँछ कि जुन दिन हामीले सङ्कल्प गर्छौँ नि त्यही दिन, हैन, त्यस्तै खालको परिस्थितिहरू आइपरेको हुन्छ। त्यो पेपर भनेको त्यो रहेछ, हैन? पेपर भनेको परीक्षा भनेकै त्यही रहेछ कि जुन सङ्कल्प मैले गरेँ त्यो सङ्कल्प, हैन, लाई साकार हुन नदिनको लागि, हैन, त्यस्तै खालको परिस्थितिहरू सृजना भएर आउनु। त्यसमा हामीले के गर्नु छ त? पास हुनु छ, हैन? आफ्नो सङ्कल्पमा दृढ रहनु छ। पेपर चाहिँ त्यसरी नै आउँछ भन्नुहुन्छ बाबा। जुन बाबाले सुखधामको मालिक बनाउनुहुन्छ यस्तो बाबाको ग्लानि त हामीले सुन्दैनौँ। हामीले त शिव बाबासँग वर्षा लिनु छ, अरू कुरासँग हाम्रो के सम्बन्ध? कसैले सुनोस् नसुनोस्, हामीले ज्ञानको सुरमा त लगाऊ। कुनैले ज्ञान अन्जन लगाउँछन्, कुनैले धुलो अन्जन लगाउँछन्, त्यसबाट त्यसको तेस्रो नेत्र खुल्दैन। कसैले ज्ञान अन्जन लगायो, हैन, ज्ञानको अन्जन लगायो भने ज्ञानको सुरमा लगायो, हैन, बाबा भन्नुहुन्छ। कसैले फेरि धुलो अन्जन लगाए माना फाल्तु चिन्तन, दोस्राको परचिन्तन, हैन। बाबा भन्थ्यो त्यो धुलो त हो नि, अब धुलो आँखामा परेपछि के हुन्छ? अनि आँखा, हैन, आँखामा गाजल लाउँदाखेरि शीतल हुन्छ, हैन, धुलो पऱ्यो भने के हुन्छ, हैन? त कसैले त्यही धुलो लगाउँछन् भन्नुहुन्छ बाबा। त्यसबाट त तेस्रो नेत्र खुल्दैन। धुलो पऱ्यो भने के हुन्छ? झन् खुलेको आँखा पनि बन्द हुन्छ। त कति सरल ढङ्गबाट, सरल तरिकाबाट बाबाले सम्झाइरहनु भएको छ। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। जो जति नै रोगी, अन्धो, कुब्जा होस् उसले पनि बुझ्न सकोस्। बाबा र वर्षा दुई शब्द छन्। केवल सोध, परमपिता र प्रजापिता ब्रह्मासँग तपाईको के सम्बन्ध छ? यो प्रश्न सबैभन्दा राम्रो छ।
त्यसपछि सर्वव्यापीको ज्ञान एकदम निस्किन्छ। मित्र सम्बन्धीसँग दोस्ती गरेर उनलाई सम्झाऊ। आफ्नो मित्र सम्बन्धीहरूसित पनि दोस्ती गर, हैन, उनीहरूलाई फेरि ज्ञान सम्झाऊ। धेरै मिठो बन, तिम्रो काम हो परिचय दिनु। हुन त दुश्मन होलान्, तर उनीहरूसँग पनि मित्रता राख्नुपर्छ। के भन्नुहुन्छ बाबा?
होला, तर पनि मित्रता
दुश्मन त होलान् नि, हैन? अब ज्ञान पाउनुभन्दा पहिलेदेखिका दुश्मन होलान्। ज्ञान पाइसकेपछि पनि अब कतिसित त्यो दुश्मनी, त्यो एउटा वैर भाव खत्तम भइसकेको छैन होला, हुँदैन। कतिपयको त्यो दुश्मनी खत्तम भएकै हुँदैन। त्यही भएर त हुन्छ नि कतिपयलाई, अनि फलानुलाई सब ठाउँमा सेवा गर्नु, ज्ञान कुनै प्रोग्राम आदि हुन्छ हैन, फलाना कहाँ त जान्न म त, फलानुलाई त म त चिठी दिन नि जान्न, हैन। त्यस्तो किन हुनिन्छ? त्यो त भित्र वैरभाव भएको भएर त जान मन लाग्दैन नि त, हैन। त्यो वैरभाव छ। फलानु फलानु ठाउँमा त जान्छु, तर फलानुको पासमा त म कुनै पनि हालतमा जान्न। बाबा के भन्दै हुनुहुन्छ? दुश्मन त होलान्, तर उनीहरूसँग पनि के गर्नुपर्छ? मित्रता राख्नुपर्छ। अब बैगुनीलाई गुणले मार्ने भनेर उखान किन बनाएको त? प्र्याक्टिकली हुन पर्यो नि त, हैन। कसैले बैगुन गरिरहेको छ हामीमाथि भने उसलाई पनि गुण देखाउने, उसलाई पनि आज भयो, हैन। हामी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उसको पासमा गएको त होइन, उसको कल्याणको लागि निमन्त्रण दिन, बाबाको घरमा निमन्त्रण दिन हामी जान्छौँ, हैन। उसको कल्याणको लागि जान्छौँ भने त्यसमा त हाम्रो कुनै स्वार्थ छैन नि, छ त? त उनीहरूसित पनि बाबा भन्नुहुन्छ मित्रता राख्नुपर्छ। बाबा भन्नुहुन्छ तिमीले आसुरी मतमा चलेर मलाई गाली गर्यौ, तिमीले ईश्वरमाथि अपकार गर्यौ, फेरि पनि ईश्वरले तिमीमाथि कति उपकार गर्नुहुन्छ। ईश्वरको अपकार हुनु पनि ड्रामामा निश्चित छ। त्यसैले त भनिएको छ हैन, ईश्वरको अपकार हुनु पनि ड्रामामा निश्चित छ, ईश्वरलाई गाली गर्नु पनि ड्रामामा के छ, निश्चित छ भन्नुहुन्छ बाबा। भनिएको छ यदा यदा हि धर्मस्य, आउनु पनि भारतमा हुन्छ, सम्झाइरहनुहुन्छ पनि बच्चाहरूलाई। हरेक कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कसैको तकदिरमा छैन भने फेरि पनि हैन उही धन्दा गर्छन्। यहाँबाट सुने सुने सुन्यो, तकदिरमा अब बन्नु नै छैन, उँचा पद लेखेकै छैन भने बाहिर गए फेरि त्यही संस्कार, त्यही धन्दा, त्यही बानी। बाबा भन्दै हुनुहुन्छ त्यही धन्दा गर्छन्। यहाँबाट बाहिर गएपछि यो कुरा पनि बिर्सिन्छन्। के सुनेको हो आज, के सुनेको, बाबाले के भन्नुभयो, त्यो सबै कुरा के गर्छन्, बिर्सिन्छन्। निन्दा गर्दै गर्दै त यो हालत भएको हो। निन्दा गर्दै गर्दै त यो हालत भएको हो। अब निन्दा गर्न बन्द गर, केवल पण्डित पनि बन्नु छैन,
पण्डित पनि भन्नु।
हैन। तिमी पक्का राजयोगी हौ, यस प्रकार सम्झायौ भने तिर पनि लाग्छ। स्वयंमा कमजोरी छ भने अरूलाई भन्न सक्दैनौ, पापले भित्र खाइरहन्छ, हैन। आफूमै त्यो कमजोरी छ भने अर्कालाई भन्न कहाँ सक्छ त? गल्ती गरिरहेछ, विकर्म गरिरहेछ, पाप गरिरहेछ, त्यही पापले भित्रभित्रै खाइरहन्छ। बाबा हर कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कल्प पहिले पनि यसरी नै सम्झाउनु भएको थियो। नबिर्स, याद गर्दै गर्दै अन्तमति सोगति हुन्छ। सबेरै उठेर बाबालाई याद गर, जसबाट अन्त्य समयमा देह पनि याद नरहोस्। आफ्नो देहलाई त बिर्सिनु छ भने अर्काको देहमा किन फसिरहने? बाबा भन्दै हुनुहुन्छ बिहान बिहान उठेर बाबालाई याद गर, सबेरै उठेर बाबालाई याद गर, हैन, ताकि अन्तिम समयमा यो आफ्नो देह पनि याद नरहोस्, हामी आत्मा हौँ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, शुक्रिया बाबा।
शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जो रतन बाबाको मुखबाट निस्किन्छन् त्यही आफ्नो मुखबाट निकाल्नुपर्छ। जो रतन बाबाको मुखबाट निस्किन्छन् त्यही आफ्नो मुखबाट निकाल्नु पर्छ। व्यर्थ कुरा बोल्नु छैन, न त सुन्नु छ।
छैन। सुन्नुहोस् न, नबोल्नु।
व्यर्थ कुरा बोल्नु छैन, न त सुन्नु छ। ज्ञानको नै सुरमा लगाउनु पर्छ, हैन? ज्ञानको सुरमा लगाउने, धुलोको सुरमा लगाउने होइन। धुलो लगायो भने परचिन्तनको धुलो, फाल्तु कुराहरूको धुलो आँखामा पर्यो त धुलो परेपछि त खुलेको आँखा पनि के हुन्छ?
सुरुमा।
झन् बन्द हुन्छ, हैन? त्यसकारणले बाबा भन्नुहुन्छ ज्ञानको नै सुरमा लगाऊ, परचिन्तनको धुलो हाम्रो दृष्टिमा, हाम्रो वृत्तिमा नपरोस्। ज्ञानको नै सुरमा लगाउनु पर्छ। नम्बर 2, सबैसँग सच्चा मित्रता राख्नुपर्छ। सबैसँग के भन्नु बाबाले? दुश्मन त होलान्, भए पनि के गर भन्नु बाबाले? उनीहरूसँग पनि सच्चा मित्रता राख्नुपर्छ। धेरै मिठो रूपमा हर्षित मुख भएर बाबाको परिचय देऊ। धेरै मिठो रूपमा हर्षित मुख भएर बाबाको परिचय देऊ। अपकारी माथि पनि बाबा समान उपकारी बन। अपकारी माथि पनि बाबा समान उपकारी बन। वरदान, यसको वरदान छ शुद्धिको विधिद्वारा किल्लालाई बलियो बनाउने, किल्लालाई बलियो बनाउने सदा विजयी वा निर्विघ्न भव। सदा विजयी वा निर्विघ्न भव।
विधिद्वारा
शुद्धिको विधिद्वारा के गर्ने? शुद्धिको विधिद्वारा के गर्ने?
किल्लालाई बलियो बनाउने सदा विजयी
किल्ला भनेको के हो? किल्ला भनेको के हो? किल्लालाई बलियो बनाउने भन्न खोजेको मतलब के हो त? हजुर,
होइन।
किल्ला भनेको पर्खाल हुन्छ नि, ठुल्ठुलो पर्खाल, अग्लो अग्लो पर्खाल हुन्छ नि, एकदम ठुलो राजाहरूको महाराजाहरूको हैन देखाउँछ नि। जस्तो हजुर दिल्लीमा जानुभयो भने लाल किल्ला भन्छन्, कति अग्लो छ हैन। त्यस्तै चाइनाको वाल भन्छन्, सात आश्चर्यभित्रमा आउँछ। त्यस्तै अन्य धेरै राजाहरूको पहिला पहिला त्यो सुरक्षाको लागि हैन, दुश्मनले कसैले पनि कुनै दुश्मनले भित्र आक्रमण गर्न नसकोस्, भित्र पस्न नसकोस् भन्नको लागि एकदमै ठुलो ठुलो अग्लो अग्लो घरभन्दा पनि अग्लो अग्लो किल्लाहरू चारैतिर आफ्नो पुरा क्षेत्रफल जमिनको हैन त्यो कम्पाउन्ड ओगटेर किल्ला बनाउँछन् के हैन।
ग्रेट वाल छ।
त्यो किल्ला भन्छ त्यसलाई। किल्ला भनेको त्यो चारैतिर सुरक्षाको लागि लगाइएको कम्पाउन्ड हैन, अग्लो अग्लो कम्पाउन्डलाई किल्ला भन्छ हैन। अब त्यो किल्ला बलियो छ भने हैन के गर्न सकिन्छ? सुरक्षा हुन्छ, कुनै पनि प्रकारको विघ्न आउँदैन, सुरक्षा हुने भयो हैन। अब त्यो किल्ला नै यति बलियो छैन, त्यो किल्ला कम्पाउन्ड बलियो छैन, मजबुत छैन भने हैन के हुन्छ? कुनै पनि दुश्मनले सजिलै तरिकाले तोडेर भित्र बढ्न सक्छ, अगाडि जान सक्छ हैन, एट्याक गर्न सक्छ, आक्रमण गर्न सक्छ, हो कि हैन? त यहाँ बाबाले किल्ला केलाई भन्नुहुन्छ भन्दा त्यो किल्ला भनेको त एउटा सुरक्षाको लागि बनाइएको किल्ला भयो। त यहाँ बाबाले किल्ला भनेको के त? सङ्गठन हैन, हाम्रो जुन एउटा संगठन छ ब्राह्मण परिवारको, यो ब्राह्मण परिवारको संगठनलाई बलियो बनायो भने हैन विजयी र निर्विघ्न बन्न सकिन्छ। त्यसको विधि बाबाले भन्नुभयो शुद्धिको विधि, हैन। शुद्धिको विधिद्वारा किलालाई बलियो बनाउने सदा विजयी वा निर्विघ्न भव, हैन। हामी सबै ब्राह्मण आत्माको संगठन नै यथार्थमा किला हो। अब त्यो किला संगठन यदि बलियो छ भने त्यो किलाभित्र कोही पनि अर्को दोस्रो तेस्रो व्यक्ति हैन पस्न सक्दैन, उसले चाहिँ नि तोडेर भित्र पस्न सक्दैन, विघ्न ल्याउन सक्दैन। र हामीहरू संगठन हाम्रो यदि कमजोर छ, एक आपसमा मत मिल्दैन, विचार मिल्दैन, भावना मिल्दैन, एकअर्काको हैन सम्मान, एकअर्कालाई हामीले सम्मान गर्न सक्दैनौँ, मानव सङ्गठन बलियो छैन, कोही यता फर्केछ कोही उता फर्केको छ, हैन, भावना विचार सबैको दूरी छ। भले हामी यहाँ आएर क्लासमा आएर एउटै हलमा त बसेका छौँ शारीरिक रूपबाट, तर यदि भावनाबाट हामी एकअर्कासित धेरै टाढा छौँ, विचारबाट हामी एकअर्कासँग धेरै टाढा छौँ, एकअर्कासित सङ्कल्प विचारको मिल्दैन भने बाबा भन्नुहुन्छ त्यो सङ्गठन बलियो हुन सक्दैन। त्यस्तो ठाउँमा के हुन्छ, धेरै विघ्नहरू आउँछन्, हैन, विजयी बन्न सकिँदैन, हैन, धेरै विघ्नहरू आउँछन्। कोही दोस्रो तेस्रो व्यक्ति हुन्छ, मायाको विघ्न आउँछ, समाजको व्यक्ति विघ्नहरू आउँछ, संस्कारका विघ्नहरू आउँछन् र कुनै पनि कार्यमा सफलता मिल्न सक्दैन। जहाँ ब्राह्मणको सङ्गठन बलियो हुँदैन, विचारको एकमत हुँदैन, एकअर्काको प्रति भावना शुभभावना हुँदैन, दूरी छ, वैचारिक दूरी छ भने त्यहाँ कुनै पनि कार्य हामी आँट्छौँ त्यसमा सफलता मिल्न सक्दैन, हैन। त्यसकारणले बाबाले के भन्नुभयो भन्दा वरदानमा शुद्धिको विधिद्वारा किलालाई बलियो बनाउने सदा विजयी वा निर्विघ्न भव। जसरी कुनै पनि कार्य सुरु गर्दा शुद्धिको विधि अपनाउँछौँ, हैन। भक्तिमा पनि कुनै कार्य सुरु गर्नुभन्दा अगाडि सबै प्रकारका शुद्धिहरू, चोखो निष्ठता, शुद्धिहरू हैन अपनाइन्छ नि त। त्यसै गरी जब कुनै स्थानमा कुनै विशेष सेवा सुरु गर्छौ वा चल्दा चल्दै सेवामा कुनै विघ्न आउँछ भने पहिला सङ्गठित रूपमा चारैतिर विशेष समयमा एकसाथ योगको दान देऊ। सर्व आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस् विजयी। यो हो शुद्धिको विधि। यसबाट सबै विजयी वा निर्विघ्न बन्दै जान्छौ र किल्ला मजबुत हुन्छ, हैन। बाबा भन्नुहुन्छ कुनै स्थानमा विशेष सेवा त्यो सुरु गर्छौ भने र त्यो सुरु गरेको बेलामा चल्दा चल्दै कुनै सेवामा विघ्न आयो, मानौ सेवा सुरु गर्यौ तर त्यहाँ चल्दा चल्दै त्यो सेवामा के आयो, विघ्न आयो भने बाबा भन्नुहुन्छ सङ्गठित रूपमा चारैतिर विशेष एउटै समयमा एकसाथ योगको दान सबैले मिलेर देऊ। सङ्गठित रूपमा हुन पर्यो, त्यो समय एउटै हुन पर्यो, हैन, र सबैको सङ्कल्प पनि एउटै हुन पर्यो, स्थान पनि एउटै हुन पर्यो, समय पनि एउटै हुन पर्यो र सङ्कल्प पनि एउटै हुन पर्यो, हैन। अनि त्यो सङ्गठित रूपमा त्यसरी तिमीले योगको दान दिन्छौ, सर्व आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस्, सबैको सङ्कल्प एउटै होस्। फेरि योगमा त बस्यो, एउटाले एउटा सङ्कल्प गरेर बसेछ, अर्कोले अर्को सङ्कल्प गरेर बसेछ भने त्यो शुद्धता भएन। बाबाले भन्नुहुन्छ सबैको एउटै शुद्ध सङ्कल्प होस्, तब भनिन्छ, मतलब तब हुन्छ विजयी। विजयी बन्नु छ। यस विघ्नबाट के बन्नु छ? हैन, विजयी बन्नु छ। यस विघ्नलाई पार लगाउनु छ, जसरी हुन्छ यस विघ्न जित मलाई बन्नु छ भन्ने सबैको त्यो एउटै के हुनु पर्यो त, शुभ सङ्कल्प होस्। यो हो शुद्धिको विधि, हैन। त यसबाट सबै विजयी बन्दै जान्छौ र निर्विघ्न पनि बन्दै जान्छौ र किला मजबुत हुन्छ, हैन। चारैतिरको ब्राह्मण परिवारको सङ्गठनको पर्खाल के हुन्छ? बलियो हुन्छ। स्लोगन, यथार्थ कर्मको प्रत्यक्ष फल हो खुसी र शक्तिको प्राप्ति। यथार्थ, मेरो कर्म यदि यथार्थ छ भने त्यो यथार्थ कर्मको प्रत्यक्ष फल के हो त? खुसी, ढुक्क, हैन, कुनै पनि सङ्कल्प चल्दैन, खुसी अनि शक्तिहरूको प्राप्ति।
कहीँ न कहीँ अलिकति भए पनि हैन हलचल छ संकल्पमा, ढुक्कता छैन भने, ढुक्कमा छैन मान त्यो कर्म मेरो यथार्थ छैन हैन। त्यसबाट हामीले आफूलाई चेकिङ गर्न सक्छौँ। त यथार्थ कर्मको प्रत्यक्ष फल हो खुसी र शक्तिको प्राप्ति। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, कुनै पनि देहधारीसँग दैहिक प्यार नगर, एक बाबासँग प्यार गर। अशरीरी बन्ने पूरा पूरा अभ्यास गर। ओम शान्ति, ओम शान्ति।